यहाँहरू सम्पूर्णलाई नमस्कार। म राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रममा आज यहाँहरूलाई एउटा एकदमै महत्त्वपूर्ण विषयको बारेमा जानकारी दिन गइरहेको छु र हामीले कस्ता किसिमका अनुसन्धान गरिरहेका छौँ भन्ने बारेमा पनि यहाँहरूलाई विस्तृत रूपमा जानकारी दिन गएको छु। हामीले अब यो मकैको उत्पादन र उत्पादकत्व बढाउनको लागि अब हाइब्रिडमा जान चाहिँ एकदमै जरुरी छ। त्यो कारणले गर्दा हाम्रो राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रम पूर्ण रूपले हाइब्रिडमा चाहिँ केन्द्रित भएर लागेको छ र यहाँ तपाईहरुलाई आज कस्ता किसिमका हाइब्रिडहरूमा र कस्तो कस्तो गुण भएका हाइब्रिडहरूमा हामीले काम गरिरहेका छौँ भन्ने बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। अब हामीले अहिलेसम्म हेर्ने हो भने हामीले 8वटा हाइब्रिड चाहिँ हामीले विकास गरिसकेका छौँ र अहिले यहाँ केही हाइब्रिडहरू छन्। ती हाइब्रिडहरूको हामीले राम्रा देखिएका हाइब्रिडहरू जुन हामीले परीक्षणबाट राम्रो देखिएका हाइब्रिडहरूलाई हामीले चाहिँ यहाँ यो प्रदर्शनीमा राखेका छौँ। त्यो डेमोन्स्ट्रेसन प्लट हो। यसले चाहिँ कस्तो किसिमको क्यारेक्टर अथवा कस्तो खालको गुणहरू छन् र यसले कतिको चाहिँ राम्रो उत्पादन दिन्छ भन्ने बारेमा म जानकारी दिन गइरहेको छु। यहाँ हामीले अहिले टोटल गरेर हाम्रो 22वटा चाहिँ विभिन्न किसिमका हाइब्रिड र चाहिँ केही चाहिँ हाम्रा ओपी उन्न जातहरू पनि हामीले राखेका छौँ। मैले यहाँहरूलाई यो सरसर्ती देखाउन खोजेँ। यहाँहरूले देख्न सक्नुहुन्छ जुन यो देखिरहनु भएको छ यो हाइब्रिड चाहिँ जुन चाहिँ हामीले VH 18687 यसको नामाकरण भइसकेको छैन। VH 18687 भन्ने HTMA बाट आएको चाहिँ हाइब्रिड हो। यो हाइब्रिड चाहिँ विशेष गरेर यो चाहिँ सुक्खा सहन सक्ने, ड्राउट टोलरेन्ट भन्छौँ, सुक्खा सहन सक्ने जात हो र यो हामीले अब यी जातहरूलाई चाहिँ हामी अब विकास गर्दैछौँ, सिफारिस गर्दैछौँ। यो छ भने त्यस्तै गरी अर्कोमा पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो 6-6 लाइनको हामीले चाहिँ गरिरहेका छौँ। त्यस्तै गरी अर्को चाहिँ यो VH 1846 भन्ने जात छ। यो पनि हेर्नुभयो भने एकदमै राम्रो। यी सबै जातहरू एकदमै स्टे ग्रिन, हरियो हुने, एकदमै धेरै उत्पादन। यसको उत्पादन हेर्नुहुन्छ भने 12 देखि 14 टनसम्म पनि आएको छ। एभरेजमा भन्नुहुन्छ भने 10 टन चाहिँ यसका जातहरूको चाहिँ छ। यसरी हामीले तीनटा चाहिँ हामी जातहरूलाई चाहिँ अगाडि बढाएका छौँ। यो चाहिँ ड्राउट टोलरेन्ट भने सुक्खा सहन सक्ने जात भनेर हामीले चाहिँ अगाडि बढाएका छौँ। त्यस्तै गरी यो पनि यहाँले देख्न सक्नुहुन्छ, यो पनि त्यस्तै गरी अर्को हो VH 18614 भन्ने पनि। यी तीनटा जातहरू मध्ये तपाईँले यहाँ घोगा देख्न सक्नुहुन्छ। हेर्नुहोस् कत्रो कत्रो घोगा छ, उत्पादन पनि असाध्यै राम्रो, पुरै चाहिँ घोगा छोपिएको छ। त्यसले गर्दाखेरि यी तीनटा जात मध्ये अहिले यो वर्ष हामीले चाहिँ दुईटा, कम्तीमा पनि दुईटा जात हामी अब सिफारिस गर्न गइरहेका छौँ। अर्को किसिमको चाहिँ जातहरू पनि हाइब्रिडमा हामीले विकास गर्न गइरहेका छौँ। यो जुन CH 1511 भन्ने जात अब हामी यसलाई विकास गर्ने क्रममा छौँ। यो जात चाहिँ हाम्रो यो बढी पानी सहन सक्ने, बढी चाहिँ लजिङ पानी चाहिँ वाटर लग भन्छौँ, पानी सहन सक्ने जात भएको कारणले गर्दा यसलाई हामी अगाडि बढ्छौँ। उत्पादनको हिसाबले पनि एकदमै राम्रो छ। यो पनि 10-12 टन चाहिँ प्रति हेक्टर चाहिँ हामीले चाहिँ उत्पादन लिन सक्छौँ। यो खालको चाहिँ जातहरू पनि हामीले गरेका छौँ। यो असाध्यै राम्रो भएको कारणले गर्दा यसलाई हामीले अगाडि बढाएका छौँ। एकदमै चाहिँ यो गाईबस्तुलाई पनि खुवाउन मिल्ने, हरियो हरिरहने, मकै भाँचिसकेपछि पनि बोट हरिरहने क्यारेक्टर भएको कारणले गर्दा यो जात पनि असाध्यै राम्रो जात छ र अब यो जातलाई पनि हामीले चाहिँ यसरी बिस्तारै अगाडि बढाएका छौँ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। अर्को जातमा हामीले यो रामपुर हाइब्रिड 12 भनेर हामीले नामाकरण गरेका छौँ। यो रामपुर हाइब्रिड 12 भनेको चाहिँ यो पनि यो चाहिँ तातो सहन सक्ने, हिट सहन सक्ने, एकदमै तातो सहन सक्ने जात हो। यो जातलाई चाहिँ हामीले सिफारिस गरिसकेका छौँ। रामपुर हाइब्रिड 12 भनेर हामीले यसलाई चाहिँ नामाकरण गरिसकेका छौँ। यसलाई CH 1715 भनेर हामीले गरेका छौँ। यो पनि असाध्यै राम्रो, अब हेर्दा अलिकति अग्लो भए पनि यो मकै पनि उत्पादनको हिसाबले असाध्यै राम्रो छ र यो त्यस्तो ढल्ने पनि छैन, यो ढल्ने अवस्थामा पनि छैन, राम्रो। र यसलाई चाहिँ अलिकति हामीले के गरेका छौँ भने यो अमेरिकन फौजी किरा नेपालमा आइसकेपछि अमेरिकन फौजी किराका विभिन्न चाहिँ यो कुन जातहरू चाहिँ अमेरिकन फौजी किरा कम लाग्छ भनेर पनि हामीले परीक्षण गरेका छौँ। त्यसमध्ये चाहिँ यो रामपुर हाइब्रिड 12 अथवा CH 1715 भन्ने जात चाहिँ यो कम क्षति गरेको पाएको कारणले गर्दा पनि यो चाहिँ अमेरिकन फौजी किरालाई चाहिँ अलिकति सहन सक्ने जातको रूपमा हामीले विकास गरेका छौँ। त्यस्तै गरी म अर्को यहाँहरूलाई देखाउँछु। यहाँ हेर्नुभयो भने रामपुर हाइब्रिड 14 भनेर हामीले चाहिँ यसको पनि नामाकरण गरिसकेका छौँ। यो चाहिँ हाम्रो RML 8696 भन्ने थियो। यो चाहिँ रामपुरको यहीँ हामीले विकास गरेको, अझ बढी चाहिँ हाम्रै लाइनहरू राखेर विकास गरेको जात हो। यो रामपुर हाइब्रिड 14 पनि एकदमै राम्रो घोगा छ, एकदमै बढी फलेको छ, फलेको उस्तै उस्तै हाम्रो हेर्दाखेरि उस्तै किसिमले फलेको छ र रोग किरा पनि कम लाग्ने भएको कारणले यो जात पनि हामीले अब यो विकास गर्दैछौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराएँ। त्यस्तै गरी अर्को जातमा पनि हेर्नुहुन्छ भने रामपुर हाइब्रिड 16 भनेर हामीले चाहिँ अर्को विकास गर्दैछौँ। यो 9596 भन्ने RML 9596 भन्ने जातलाई हामी रामपुर हाइब्रिड 16 भनेर विकास गर्दैछौँ। यसको पनि नामाकरण भइसकेको छ। यसको पनि घोगा हेर्नु भने एकदमै राम्रो छ, उत्पादन पनि राम्रो छ, खाना पनि मिठो। र यसको अर्को चाहिँ विशेषता भनेको यो चाहिँ भण्डारणमा अलिक हुमफुलुता कम लाग्ने भएको कारणले गर्दा पनि यो जातलाई चाहिँ हामी विकास गरेका छौँ। यो पनि मकै पाकिसकेपछि डाँठ चाहिँ हरियो रहने भएको र यो पनि एकदमै गाईबस्तुलाई पनि खुवाउन पोसिलो हुने भएको कारणले गरेका छौँ भने त्यस्तै गरी म अर्को हजुरलाई अर्को एउटा जात पनि हामीले देखाउन गइरहेका छौँ। यो रामपुर हाइब्रिड 10, तपाईँहरू सबैले यसलाई चिनिसक्नु भएको छ। यो अहिले सबभन्दा पपुलर राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रमले विकास गरेको जातमध्ये सबभन्दा पपुलर चाहिँ हाइब्रिड जात हो। यो रामपुर हाइब्रिड 10 चाहिँ अहिले नेपालका 8वटा कम्पनीहरू पूर्वदेखि पश्चिम सुदूरपश्चिमसम्मका 8वटा कम्पनीहरूले यसको बिउ उत्पादन गरिरहेको छ र यो असाध्यै पपुलर भएर गएको छ। हामीले एउटा यसरी पपुलर भइसकेपछि यसका जातको अप्सन दिनुपर्छ, अन्य जातहरू पनि दिनुपर्छ भन्ने हिसाबले हामीले यी त्यस्ता किसिमका जातहरू गरेका छौँ। थुप्रै खालका जातहरू हाम्रो विकास हुने क्रममा छन्। त्यसले गर्दा अब यो मकैको उत्पादन र उत्पादकत्व बढाउन यो हाइब्रिडले चाहिँ ठूलो भूमिका खेल्नेछ। र अब हाम्रो वास्तवमा भन्ने हो भने यति पैसा बाहिर गएको छ, अरबौं पैसा, 20 अरब भन्दा बढी चाहिँ पैसा चाहिँ मकैको लागि चाहिँ बाहिर गइरहेको छ। हाम्रो अहिले चाहिँ यो पोल्ट्री व्यवसाय व्यापक रूपमा बढेको छ। हाम्रो चाहिँ यो गाई पालन पनि, लाइभ स्टकको यो गाई पालन पनि बढेको कारणले गर्दा मकैको डिमान्ड असाध्यै धेरै छ। त्यसले गर्दा अब हामीले यी चाहिँ लोकल जातहरू, उन्नत जातहरू भन्दा पनि अब हाइब्रिडमा जानुपर्छ भनेर हामी चाहिँ एकदम लागेका छौँ। र रास्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रम अब हाइब्रिडमय भएको छ, र अब हामी दुई चार वर्षभित्रैमै हामीले नेपालमा आफ्नै हाइब्रिडहरू, विदेशी हाइब्रिडहरूलाई विस्थापित गर्ने तरिकाले हामीले काम गरेका छौँ भन्ने कुरा मैले यो सानो यो डेमोन्स्ट्रेसन देखा। थुप्रै अरू अरू जातहरू पनि हामीले टेस्ट गरेका छौँ। मैले मुख्य गरी कस्ता किसिमका जातहरूमा हामीले काम गरिरहेका छौँ भन्ने कुरा हो। र अहिले हेर्नुहुन्छ भने हाम्रो जम्मा चाहिँ राष्ट्रिय स्तरको उत्पादकत्व कति छ त भन्दा जम्मा 3 टन पर हेक्टर चाहिँ हाम्रो राष्ट्रिय स्तरको उत्पादकत्व देखिन्छ भने, तर हाम्रा हाइब्रिडहरू चाहिँ हेर्नुहोस् त 10-12 टनसम्म चाहिँ प्रति हेक्टर निकाल्छौँ भने हामीले अब यो जातलाई लगेर हामीले समयमै यसको चाहिँ उपयुक्त वातावरण मिलाएर त्यसमा चाहिँ फर्टिलाइजर अथवा मलखाद पनि मिलाउने, सिँचाइ सबै कुरा हामीले व्यवस्थापन, रोकिरहेका व्यवस्थापन समयमै गऱ्यौँ, झारपातको व्यवस्थापन समयमै गऱ्यौँ भने यसले चाहिँ हाम्रो उत्पादन चाहिँ हाम्रो डबल, अहिलेको चाहिँ 6 3बाट हामी 6 बनाउन सक्छौँ। त्यो हिसाबमा हामी लागेका छौँ। हामी सानो मेन पावरमा, हामी थोरै मेन पावरमा पनि हामीले काम गरिरहेका छौँ, तर उत्साहका साथ, जाँगरका साथ हामीले काम गरिरहेका छौँ। तमाम किसानहरूलाई के भन्न चाहन्छौँ भने अब नेपाली हाइब्रिडलाई माया गरौँ, नेपाली हाइब्रिडलाई अब तपाईँहरूलाई पुर्याउने तरिकाले हामीले दिन तयार छौँ भन्ने कुरा चाहिँ यहाँहरूलाई जानकारी दिँदै फेरि यस्तै यसबाट आउने रिजल्टहरू अझ कस्ता किसिमका अझ राम्रा रिजल्टहरू आइसकेपछि यहाँहरूसँग फेरि जोडिने बाचा गर्दै अहिलेलाई यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।